बालेनजीलाई म यहीँबाट तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, तपाईँले जे कुरा बोल्दै हुनुहुन्छ कतिपय सन्दर्भमा त्यो कुरा सुहाएको छैन। सिङ्गो काठमाडौँ महानगरको मेयरको एउटा जे तह हो, हैसियत हो, जे ओझ हो, त्यसलाई गिराउने अभिव्यक्तिहरू तपाईँ मार्फत हुने कुरा राम्रो होइन। तपाईँलाई धेरै युवाहरूले राम्रो भनेका छन्। नेपाली काँग्रेस भनेको अस्थिरतालाई मलजल गर्ने राजनीतिक शक्ति हो। उसले आफूलाई यसैमा भविष्य देख्छ, अस्थिरतामा भविष्य देख्छ र आजसम्म नेपाललाई अस्थिरता र द्वन्द्वमा फसाएर नेपाली काँग्रेसले आफूलाई उभ्याइरहेको हो। नेपाली काँग्रेस त्यस्तो हो, मुलुकलाई स्थिरता, शान्ति, विकास, समृद्धिको पथमा लानै दिँदैन। नेपाली काँग्रेस हिजो उद्योग धन्दा कल कारखाना भएका चलेका सारालाई बन्द गरेर सबै युवाहरूलाई भुटानी शरणार्थीभन्दा देशका नागरिकलाई विदेशमा बेच्ने जनताहरूले विश्वास गरेर यो महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याएको छ। सधैँभरि तपाईँ त मेयर बन्नुहुन्न। कुनै दिन तपाईँले आज बोलेका यो त अर्काइभमा रहन्छ, बोलेका कुरा कहिले तपाईँले सिंहदरबार जलाइन्छु भन्नुभयो, ठिक हो त त्यो?
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
तपाईँ काम गर्नका लागि आउनुभयो भन्ने, तर अर्कोतिर उहाँले चाहिँ सडक पेटी अलिकति बढाउँछु भनेर खन्दै गर्दाखेरि भोलिपल्ट यति स्पिड कि मानव त्यो स्पिडमा काम हुने हो भने त काठमाडौँभरि कहीँ खाल्डाखुल्टी रहँदैन नि। एकछिनमा, एक दिन पनि होइन, एकछिनमै पूर्ण सफल। महानगरले खन्दै जाने, तपाईँहरू पुर्दै जाने, अनि के भयो र त्यो त?
तपाईँले के यो प्रसङ्ग मिल्यो र यो प्रश्न नेकपा एमाले पुर्दै हिँडेको हो र महानगरपालिकाले के गर्दैछ, देशका अरू एजेन्सीहरूले के गर्दैछ भन्ने कुरा, कहाँ बाटो खन्ने, कहाँ भत्काउने, कहाँ पानीको चाहिँ धारो फिट गर्ने, नेकपा एमालेको नेतृत्वसँग जोडेको, केपी कौडसँग जोडेको, हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्रीसँग जोडेको विषय हो र लान्छना लाउन पर्ने अवस्था हो र?
मान्छेको बुझाइ के छ? तपाईँले बुझेको मान्छेहरूको बुझाइ के छ ल भन्नु?
केपी कौडलाई हाम्रो श्रद्धेय अध्यक्षज्यूमाथि यस प्रकारको हिलो छ्याप्ने गरेको उहाँले अभिव्यक्ति दिनुपर्ने कारण केही छ र? काठमाडौँ सबै जनताको हो, जनताले आफ्नो यो काठमाडौँ मेरो हो भन्ने सबैले अनुभूति गर्न पाउने व्यवहार हुनुपर्छ। सडक पेटीमा बसेका नागरिकको पनि अधिकार हुन्छ, सबैको अधिकारप्रति रेस्पेक्ट गर्नुपर्छ। कानुनी प्रबन्धभित्र बसेर काठमाडौँ महानगरपालिकाले गर्ने हरेक कुराहरूमा नेकपा एमालेको तर्फबाट साथ सहयोग रहन्छ कानुनी प्रबन्धभित्र बसेर। तर राज्यका एजेन्सीहरूसँग, प्रधानमन्त्रीज्यूसँग उहाँको के पर्छ सम्बन्ध, कुनै मन्त्रीसँग के हुन्छ, त्यसको सवाल जवाफ र हिसाब किताब नेकपा एमाले राख्दैन। हामीसँग सरकार पनि छैन, हामीसँग
तर काँग्रेस त बालेनको पक्षमा उभियो, महामन्त्रीको कुरा सुन्ने हो,
त्यो उहाँको कुरा हो, मलाई यसमा कुनै सरकार छैन। हामी प्रवृत्तिको विषयमा हामी काठमाडौँ महानगरलाई बलियो बनाउन चाहन्छौँ, यहाँको नेतृत्वलाई स्थापित गर्न चाहन्छौँ। यहाँको नेतृत्व स्थापित र सफल हुने भनेको काठमाडौँ महानगर बलियो हुने कुरा हो। त्यो कुरामा एमाले सचेत छ। हामीले त्यहाँका उपमेयर लगायत हाम्रा वडा अध्यक्षहरूलाई पनि मेयरसँग समन्वय गरेर काम गर्न हामीले भनेकै छौँ।
उपमेयर नै तपाईँहरूको हो।
हाम्रो नेतृत्वसँग सरोकार नभएका विषयमा जसरी तान्ने, विवादित बनाउने, हिलो छ्याप्ने, एउटा सरकारको प्रमुखको तहबाट जे भयो यो बेठीको बालेनजीले जे शब्द राख्नुभयो यो चाहिँ उहाँले कम्तीमा पनि कतिपय शब्दहरूको बारेमा उहाँले फिल गर्नुपर्छ, रियलाइज गर्नुपर्छ। यस्ता कुराहरूमा हाम्रो प्रश्न रहन्छ, काम गर्ने कुरामा हाम्रो साथ समर्थन हुन्छ। यसमा ढोका, किनभने एउटा युवालाई एक ढङ्गले सफल बनाउने कुरा
प्रसङ्ग शिक्षा मन्त्री सुमना श्रेष्ठ, र सुमना श्रेष्ठ आफैले पनि एउटा स्ट्याटस लेख्नुभयो लामो, र उक्त पार्टीका एकजना माननीय सांसद शिशिर खनालले संसदको रोस्टममै उभिएर त्यसको प्रतिवाद पनि गर्नुभयो।
सरकारमा छौँ, हामी मन्त्रीलाई बलियो बनाउन चाहन्छौँ, उहाँलाई सफल देख्न चाहन्छौँ। फेरि यसमा किनभने मन्त्रीज्यूलाई बलियो बनाउने कुरा यो सरकारको सफलताभित्र पनि पर्छ, हामी त्यो चाहन्छौँ। कतिपय सुझावहरू छ, त्यस कारणले गर्दा कतिपय प्रसङ्गहरू एउटा अभिभावकको तहबाट कहिलेकाहीँ विषयवस्तु आउनेलाई अभिभावकीय तहबाट ग्रहण गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ।
तपाईँहरूको दायित्व पनि हो,
यो कुनै कसैको विभिन्न हिसाबले यसलाई यसैमा पनि राजनीति गर्न खोजियो, त्यो त्यस्तो विषय होइन। किनभने उहाँ यो असाध्यै गलत, यो गलत टिप्पणी हुन थाल्यो।
मानमर्दन गर्न खोजेको, होच्याउन खोजेको होइन।
यो उहाँमाथि उहाँहरूले त्यो प्रतिक्रिया जसरी दिनुभयो, उहाँहरूले त्यो आशयबाट त्यस तरहबाट विषयवस्तु आएको पनि होइन।
तर राजसभाभित्र नै उकुस मुकुस त रहेछ।
यसलाई उछालियो। कयौँ युवाहरूलाई देश छोड्न बाध्य बनाउने धेरै प्रसङ्गहरू छन्। यी सबैका विषयमा संसदीय छानबिन समिति बनाउने हो कि उच्च स्तरीय आयोग बनाउने हो कि नेतृत्व पनि तपाईँहरू आफै गर्नुहोस्, हामीलाई स्वीकार्य छ। यी सबैका बारेमा छानबिन गर्न नेकपा एमाले तयार छ। तर नेकपा एमाले यो के भन्दैन भने कसैलाई हिलो छाप्नका लागि तथ्यहीन र राजनीतिलाई नै यस प्रकारको फोहोरी खेलतर्फ लैजानका लागि प्रयत्न गर्ने मनसाय र दुराशय राखेर नेपाली काँग्रेसका कोही पनि नेताहरूमाथि हामी हिलो छ्याप्ने प्रयत्न गर्दैनौँ। संसदले बनाएको कानुन निर्माण गर्ने ठाउँबाट कानुन बनेर आएको छ, संसदमा रेकर्ड भइसकेको छ। यो विषयको छिनोफानो लगाउनुपर्छ। नेकपा एमाले तयार छ। तर हामी यति भन्न चाहन्छौँ, नेपाली काँग्रेसका धेरै मानिसहरूको बारेमा प्रश्न उठेका छन्, धेरै नेताहरूको बारेमा प्रश्न उठेका छन्। हाउसमा भ्रष्टाचारको आरोपमा प्रमाणित भएका व्यक्तिलाई छेउमा राखेर नेपाली काँग्रेसले अरूमाथि प्रश्न गर्न सुहाउँछ कि सुहाउँदैन? कुन तथ्यले, कुन प्रमाणले थाहा रहेको छ त? अस्ति सरकारमा हुँदा किन गर्नु भएन? विश्वप्रकाश शर्माजीहरू, गगन थापाजीहरू सरकारबाट बाहिर हटेको कति भयो? नेपाली काँग्रेस सरकारभन्दा बाहिर हटेको कति भयो? त सरकारमा रहनुहुने अहिले प्रतिपक्ष हुन्छ, अगाडि बढाउनुहोस्, तपाईँहरूकै नेतृत्वमा समिति बनाउनुहोस्, निष्कर्ष ल्याउनुहोस्।
राजेन्द्र केसीको विषय पनि तपाईँ थाहा छ होइन?
थाहा छ।
राजेन्द्र केसीलाई अर्कै विधेयकका लागि उहाँले बोल्नुपर्छ, अर्कैमा चाहिँ उहाँलाई बोलाइयो एउटा त्यो, अर्को फेरि एउटै प्रस्ताव दुई पटक पारित, यो पनि किन यस्तो कसरी
अब यो कहिलेकाहीँ यस्तो होइन, कहिलेकाहीँ यो ह्युमन इरर भन्नुपर्छ यसलाई नियतका आधारबाट होइन, जाने बुझेका सिनियर मान्यजीहरू हुनुहुन्छ, कहिलेकाहीँ यस्तो पर्छ। त्यसो टेक्निकल ह्युमन इररहरूलाई विषय बनाउनु उपयुक्त होइन। उहाँ जानकार, राजन केसी एउटा जानकार, पटक पटक सांसद भएकै व्यक्ति हुनुहुन्छ, कुन समयमा कुन प्रस्तावमा कुन के विषय बोल्ने यतिको थाहा पाउनुहुन्छ। यति कुरा हो, होइन, बुझेँ मैले।
अनि उहाँ त बोल्नु भएन, उहाँलाई बोलाइएको विषय भयो त।
यति कुरा के हो भने कहिलेकाहीँ त्यस्तो कार्यसूचीमा विषय परेको हुन्छ, यही हो कि भन्ने पर्न सक्छ, यसलाई अन्यथा लिनु होइन। कहिलेकाहीँ टेक्निकल इररहरू व्यवस्थापकीय कामको शैलीमा हुनसक्छ, यसलाई त्यही ढङ्गबाटै बुझ्नुपर्छ भन्ने ठान्छु म। गिरिबन्धु टी स्टेटका बारेमा संसदले कानुन बनाएको छ, नेकपा एमाले कानुन बनाएको होइन।